नमस्कार
हजुर नमस्ते हजुर।
सर, अहिले कस्तो छ त्यहाँको अवस्था, त्रिशुली बजारको अवस्था भनेर यसो पछिल्लो ताजा अवस्था बुझौँ कि भनेर।
अब अहिलेको ताजा अवस्था त अस्ति अब 10 गते त्यो महामारीले चाहिँ मान्छे यसै त्रसित, अहिले फेरि एउटा एक दुईवटा मिडियाले चाहिँ भोटेकोशी फेरि खोलियो भनेर चाहिँ अब त्यहाँ तटीय क्षेत्रमा मान्छे कोही छैनन्, सबै माथि सुरक्षित चाहिँ ठाउँतिर अवतरण गर्दैछ। प्रहरीहरूले पनि कम्तीमा चाहिँ सुरक्षित रहनुहोस् भनेर माइकिङ गरिरह अवस्था।
त्यो चाहिँ कति सत्यता हो?
म अहिले भर्खर
जस्तो पछिल्लो क्रममा फेरि तटीय क्षेत्रमा त्यो आयो, आउने क्रम छ भनेर माइकिङ गरेको चाहिँ सामाजिक सञ्जालमा आएको ती दृश्यहरू चाहिँ कतिसम्म सत्य हो सर?
अब त्यो त के अरे अब सत्य नै, अब सत्य भनौँ पहिला पनि अहिले त्यही मिडियाले अन्नपूर्ण हो या कसले चाहिँ हाल्यो, त्यो त्यसैले हाले हो, आधिकारिक हो भनेर यहाँ एक दुईजनाले भने। अहिले भर्खर मलाई मेरो चाहिँ वडा अध्यक्षज्यूले हामीले हालेको छैन, तपाईँ अब प्रहरीको कुराहरूको कुरा नसुन्नुहोस् भने फोन लाग्दैन, फेरि त्यति कुरा भने यहाँ चाहिँ सेन्टर तयार गर्नु पऱ्यो, त्यहाँ त्यो राहत सेन्टर भनेर कुरा गर्दै हुनुहुन्छ। ठ्याक्कै नदीको तटीय क्षेत्रमै नजिकै अस्ति जहाँ बाढी आयो ढुङ्गेको त्योभन्दा त्यहाँ 10-15 मिटर माथि, यहाँ त्यहाँ नगरौँ अलि माथि भन्दा भन्दै यहाँ फोन पनि उ गर्यो। मान्छेहरू एकदमै आतङ्कित छन्, वरिपरि भयो मरिहाले बाँच्नेहरू आतङ्कित छन्। अब म पनि त्यहाँ ठ्याक्कै त्यहाँ वर्षमान पुनहरू ऊहरू चाहिँ हाम्रो विमला सुवेदीसँगै मसँगै त्यो रिमाल डाँडा भन्ने ठाउँ विदुर 1को रिमाल डाँडामा अनि युवराज दुलाल सँगै त्यहाँ बसेर म त्यहाँ स्थानीयसँग गफ गरिरहेको थिएँ होइन, राहतका कुरा गरिरहेको थिएँ।
हजुर हजुर हजुर
उहाँहरू पनि त्यहाँ पुग्नुभयो होइन। त्यहाँ पुग्दा पुग्दै कस्तो भयो भने विदुरतिरबाट चाहिँ सबैले चाहिँ अब खोला बढ्दैछ, तपाईँहरू माथितिर जानुहोस् भनेर भगा भनेर हतार हतारले मोटरसाइकल मान्छेहरू चाहिँ हामी जहाँ बसेका छौँ त्यहाँ आएपछि अब म तल त्यहाँ पुगेर एकचोटि माथि गयो, फेरि तल त्यो ढुङ्गे जहाँ अहिले त्यहाँ उसले त्यहाँ मेसिनले सफा गर्दै थियो त्यही ठाउँ पुग्ने भन्दा भन्दै त्यहाँ पुग्न नसकेर मान्छे एकदमै आतङ्कित, अब चाहिँ तनाव चाहिँ ऊ छ। अब यो कस्तो हो हरूको कुरा पनि आधिकारिक पनि हुँदैन कि हुन्छ कि केही बुझ्नै सके। पूर्वेशीबाट चाहिँ खोलो तल झर्दैछ भनेर यहाँ मेरो यहाँ आएर चाहिँ हेरेँ मैले खोलो, अब मेरोमा पनि त्यो उ रहेछ होइन। अब प्रहरीहरूले पनि कम्तीमा अलिक भए हुन्थ्यो।
हजुर।
अब त्यो हिसाबले चाहिँ अब नागरिकहरू त्यहाँ अलिअलि राहतका लागि आएको थिए, ती मान्छेहरू एकदमै त्यहाँ ऊ भएर आतङ्कित भएर अलि माथिल्लो माथिल्लो बेल्ट सेफ साइडमा बसेका छन्। अवस्था एकदमै अब जर्जर छ। अब अहिले राहत तत्काल राहत दिने।
मैले एउटा कुरा सोध्न चाहेँ, जस्तो कि त्रिशुलीमा त्यो हिसाबले चाहिँ हिजोका दिनमा 10 गतेको दिनमा ती बाढी आउँदाखेरि पूर्व सूचना चाहिँ हामी जनप्रतिनिधिले, यहाँहरू चाहिँ सचिव हुनुहुन्छ, यहाँले नपाउनु भएको या बाढी आएको कति समय पछाडि चाहिँ तपाईँहरूले चाहिँ सूचना प्राप्त गर्नुभएको?
हजुर हजुर ठ्याक्क ठ्याक्क म त तपाईँ लोकेसन ठ्याक्क थाहा छैन होला, विदुर त्रिशुलीको लोकेसन थाहा छ हजुरलाई?
हजुर
सरलाई थाहा छ? ठ्याक्क पुलमा नयाँ पुल थियो, म मेरो म्याडमलाई हस्पिटल पुऱ्याएर 9 बजे 9:30 बजे आउँदाखेरि पुल गरेपछि खोलो ठ्याक्कै आएको थियो। भन्दा अगाडि अलिअलि कोही कसैले चाहिँ बाढी आउँदै भन्ने चाहिँ यसो चाहिँ फोन गरे ऊ थियो। त्योभन्दा अगाडि अब 9 बजीतिर वडा अध्यक्षले हालेछन्, त्यो हेर्ने म बाहिरतिर चाहिँ ऊ पनि नेट पनि थिएन, हेर्दा नि हेरेको थिइनँ।
हजुर
म 2 मिनट 3 मिनट लगभग 5 मिनट पछाडि अगाडि मलाई त्यो चाहिँ खोलो आइसकेपछि बाढी आयो भन्ने कुरा चाहिँ मैले थाहा पाएको चाहिँ 6 मिनट पछाडि मात्रै हो, नत्र अब म पनि त्यति सुरक्षित थिइनँ, असुरक्षित नै थिएँ।
हजुर।
मलाई त्यो त्यहाँको भूगोलको लोकेसन थाहा हुनाले मोटरसाइकल सट्टै ड्राइभ गरेर त्यहाँबाट उँभो गाउँतिर जाँदा चाहिँ गएर त्यहाँतिर स्थानीयलाई नि कतातिर लिएर गएँ। अब त्यो चाहिँ खासै सूचना चाहिँ अहिले बाढीको सूचना चाहिँ त्यति पर्याप्त थिएन नै, त्यो थिएन।
अब एउटा पछिल्लो क्रममा बाढी आइसके पछाडि सरकारको तदारुकता, जनप्रतिनिधिको तदारुकता, त्यहाँको व्यवस्थापन र त्यसलाई चाहिँ सामान्य चाहिँ वातावरणमा ल्याउने चाहिँ पहली कदमी के भएको छ अहिलेको अवस्थालाई हेर्नुपर्दा विष्णु सर?
हजुर। अब अहिले विशेष गरी अब सेना प्रहरी र स्थानीय बिच चाहिँ अब कोअर्डिनेट गरेर अहिले धेरै चाहिँ हित चाहिँ अब यो बाढी पहिरो भन्दा पनि रोकिएर बसेका छन् तीर्थालुहरू। त्यहाँ गोसाइँकुण्ड महत्त्वपूर्ण चाहिँ तीर्थ, त्यो बिचमा कति चाहिँ अलपत्र परेका छन्। अहिले नेपाल सरकारले सेना मार्फत चाहिँ आफूले उ गरेर सेनालाई यहाँसम्म चाहिँ ब्यारेकसम्म लिएर आउने भन चाहिँ अनि दायाँ बायाँ काहीँ कतै चाहिँ अल्झिएर बसेका होइन त्यो पीडित नागरिकहरूलाई उद्धारको क्रममा मात्रै छन् होइन, राहतको क्रममा छैन।
हजुर
अब त्यो स्थानीय जनप्रतिनिधिहरू भन्दा पनि अहिले सेना र प्रहरीहरू प्रमुख रूपमा चाहिँ अब त्यो उद्धारको क्रममा चाहिँ लगाइरहेछन्। त्यो अब अलिअलि नीतिगत पोलिसी बनाउने गर्ने समन्वय गर्ने कुरा त जनप्रतिनिधिहरूको होला, त्यो तहसम्म म पुग्न सक्दिनँ, मेरो त्यो हैसियत पनि छैन कर्मचारीको, सामान्य कर्मचारीको होइन। बाहिरबाट यसो हेर्दाखेरि अहिले सेना र प्रहरीले चाहिँ उद्धारका काममा चाहिँ जनप्रतिनिधिहरू आफ्नो ठाउँबाट लागेका छन्, तर जनप्रतिनिधिहरूलाई त्यति ऊ नगरिकन सेना प्रहरीले नै चाहिँ यो उद्धारको क्रममा बढी चाहिँ बढे जस्तो हामीले बाहिर हेर्दा त्यस्तो महसुस हामीलाई लागेको छ सर।
हजुर। अब अन्तिम प्रश्न, अन्तिम हजुर
अब जनप्रतिनिधि छैनन्, खट्दै नखटिया होइन, खटिया छन्। जस्तो अब 7 नम्बरको वडा अध्यक्ष टुप्चे, 7 नम्बर टुप्चे विदुर 7 टुप्चे पर्छ, उनी आफै छटपटिएर छन्। मेरै वडाको वडा अध्यक्ष 1 नम्बर लेनिन रञ्जित यहाँ चाहिँ अब ब्यारेकदेखि चाहिँ आफ्नो बस्ती हिलो मैलो गरेर कुदिरहेछन् वडा अध्यक्ष सबै। 3 नम्बरको त्यस्तै, 10 नम्बरको त्यस्तै वडा अध्यक्ष जनप्रतिनिधिहरू, मेयर त्यत्तिकै चाहिँ ब्यारेकमा होइन सिडिओसँग चाहिँ सुरक्षा उसको मिटिङमा लगाइरहेछन् भन्ने चाहिँ आएछ होइन, खबर आएछ।
हजुर हजुर।
अब त्यो ठ्याक्कै अब म संलग्न नभए हुनाले यही हो भनेर आधिकारिक चाहिँ मैले ठ्याक्कै भन्न सक्दिनँ। बाहिर हल्ला चाहिँ सबै यो उद्धारमा चाहिँ संलग्न छन् भन्ने लागेको छ सर।
मैले अन्तिम प्रश्न र जिज्ञासा व्यक्त गर्न चाहेँ विष्णु सर, त्रिशुलीमा चाहिँ क्षति कति भयो, मानवीय क्षति, भौतिक क्षतिका कुराहरूको यकिन भइसकेको छ कि छैन, तथ्याङ्क आइसकेको अवस्था छ कि?
हजुर हजुर। ठ्याक्कै म अब म त्यहीँ 8-9 वर्ष काम गरे हिसाबले मानवीय क्षति अब लोकल त्यहीँकै हिसाबमा चाहिँ 55-56 जना चाहिँ स्थानीय चाहिँ अहिलेसम्म चाहिँ सम्पर्कमा छैनन् भन्ने छ। बाहिरबाट आएको थिए। म त्यहीँ 5 मिनट अगाडि बजारमा छु, बजारमा चलमल त्यो किन्नेहरू चाहिँ बाहिरबाट आए किन्नेहरू पनि त्यतै थिए, तिनीहरू भाग्न भ्याएको छैन पक्कै नै। म 5 मिनटभित्र तपाईँको 15 मिटर त्यहाँ 15 मिनटको बाटो मोटरसाइकलमा जाँदै गर्दा तिनीहरू त्यहाँ उँभो उक्लन भ्याएको छैनन्। कति अलि सक्ने मान्छेहरू त भए होइन।
हजुर
त्यो हिसाबले मानवीय क्षतिको कुरा गर्नुहुन्छ भने यतापट्टि ढुङ्गेपट्टिको एरियामा चाहिँ विदुर 1को ढुङ्गेपट्टिको एरियामा 5-6 जना होइन, दुईवटा बुढाबुढी, एकजना चाहिँ पसल गर्न आएको चाहिँ इन्डियनको श्रीमती र बच्चा होइन, दुईवटा त्यहाँ त्यहीँकै लोकल तामाङ बुढाबुढी, अनि एकजना चाहिँ दुईजना नेवार समुदायको भनेर 2, 4, 6, 7 जना चाहिँ यतापट्टिको आकलन आएको छ।
हजुर हजुर
त्यो पनि आधिकारिक पुष्टि छैन। पारी 56-57 जना त्यहाँ एकजना भाइले चाहिँ पारी नै बसेका टोलीले मलाई रिपोर्टिङ गरे अनुसार यतिजना मान्छे चाहिँ विस्थापित छन्, सम्पर्कमा छैनन् भनेर चाहिँ रिपोर्टिङ आएको छ। अब धनजनको क्षति त अब तपाईँको लगभग 200 पारी जति घर तपाईँको त्यहाँ 350 घरमा 350 40-50वटा घर जति अलिअलि देखिहाल्छ, त्यो पनि बस्न हुने छैन होइन। वारीपट्टि तपाईँको 60, 30-40वटा घरहरू चाहिँ 40-45वटा घरहरू अब त्यो एकदमै चाहिँ राम्रा राम्रा घरहरू क्षति भए चाहिँ व्यक्तिगत। अब राज्यको सम्पत्ति त दुई दुईवटा पुल अब भर्खरै बनिएको पुल थियो, ठुलो पुल अस्ति भर्खर 8-9 करोड रुपियाँ राज्यले खर्च गरेर बनाएको ठुलो चाहिँ पुल एउटा पुरानो ऐतिहासिक त्रिशुली बजारको 2021 सालमा चाहिँ बनेको पुल, पुरानो पुल त्यो पनि गयो, तल पनि गयो। पावर हाउस तपाईँको 2021-22 सालतिर बनेको पावर हाउस त्यो गयो। त्रिशुली बजारमा केही चाहिँ यो राज्यको क्षतिको आकलन अब यति हो भन्न सकिनँ। धनजनको क्षतिको अब आकलन गर्ला राज्यले। अब हामीले हेर्दा त्यो चाहिँ भौतिक संरचनाहरू नष्ट भयो देखिएको छ। त्यसको टेन्टेटिभ यति चाहिँ डाटा कति हो, रकममा रकमान्तर गर्दा कति पर्छ भन्ने कुरा त अब के गरी भन्न सकिएला हजुर।
हजुर हस् विष्णु सर, अहिले यो ताजा जानकारीको लागि धन्यवाद। पछिल्लो क्रममा फेरि तपाईँसँग सम्पर्कमा जोड्छु।
Timesparty.com, a video portal.